नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली टाइगरमा। आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई नेपाल आर्मी पुलिस सशस्त्रको बीयरीङ चेकको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु साथीहरू। नेपाल आर्मी पुलिस सशस्त्रको चाहिँ अधिकांश छनौट प्रक्रियामा सबैभन्दा फर्स्ट अथवा सर्वप्रथम गरिने चिज भनेकै बीयरीङ चेक हो र सबैभन्दा बढी मानिसहरू फालिने भनेको पनि बीयरीङ चेकै हो। तपाईहरुलाई थाहा पनि नहुन सक्छ बीयरीङ चेक कतिपय फर्स्ट भिड्न चाहँदै हुनुहुन्छ, भिड्दै हुनुहुन्छ, फर्स्टचोटि जस्तै गर्नुहुँदैछ भने चाहिँ बीयरीङ चेकको बारेमा तपाईहरुलाई म आज जानकारी दिँदैछु साथीहरू। बीयरीङ चेकमा चाहिँ के के पर्दछन् भन्ने कुरा तपाईहरुलाई म आज जानकारी दिनेछु साथीहरू। बीयरीङ चेक सबैभन्दा सर्वप्रथम सबैभन्दा फर्स्टमा तपाईको बीयरीङ चेकको लागि चाहिँ तपाईहरुको हाइट हो नि त, हाइट चेक गर्छ। हाइट तपाईको कम्तीमा पनि केटाहरूको लागि अथवा बोइजहरूको लागि चाहिँ 5.3 हुनुपर्छ, 5.3 इन्च हुनुपर्छ साथीहरू केटाहरूको लागि, र केटीहरूको लागि 5 हुनुपर्ने गर्दछ। 5 हुनुपर्छ केटीहरूको लागि, केटाहरूको लागि 5.3 इन्च चाहिँ कम्तीमा हुनुपर्छ। त्यस पछाडि सेकेन्डमा वेट हुन्छ। वेट कम्तीमा पनि 50 केजी चाहिँ हुनुपर्छ र हाइट अनुसारको वेट हुनुपर्छ। जस्तै अब तपाईँ यति ठुलो पेट गरेको हुनुहुन्छ, जिउ भद्दा हुनुहुन्छ, त्यस्तो मान्छेलाई पनि लिँदैन। वेट पनि ठिक्क हुनुपर्छ। जस्तै अब 5.3 इन्च मान्छेको हाइटको मान्छेको भनेको 50देखि 58 60सम्मको वेट हो। त्यहाँभन्दा माथि हुनुहुन्छ तपाईँ यदि भने पनि तपाईँलाई पनि त्यस्तो मान्छेलाई पनि फालिदिन्छ, किनभने आर्मी पुलिस भनेको त एकदम फिट हुनु पऱ्यो नि त, फिट हुनु पऱ्यो हो। त्यस्तो मान्छेहरूलाई चाहिँ अब राख्छ। त्यसलाई चाहिँ ध्यानमा राखेर तपाईँहरूले आफ्नो तौललाई घटाएर गरेर प्र्याक्टिस गरेर मात्रै जानु होला साथीहरू भन्न चाहन्छु। तसर्थ तपाईँको वेट पनि हुनुपर्दछ। केटाहरूको हकमा 50 केजीदेखि माथि हुनुपर्ने गर्दछ र माथि भन्नाले फेरि अनलिमिटेड हुनु हुँदैन साथीहरू, हाइट अनुसारको वेट हुनुपर्ने गर्दछ। 50 केजी हो न्यूनतम चाहिँ। केटीहरूको हकमा चाहिँ 40 केजी, सशस्त्र अथवा पुलिसहरूमा चाहिँ 40 केजी भन्छ र नेपाल आर्मीमा चाहिँ 42 केजीभन्दा माथि हुनुपर्छ केटीहरूको तौल चाहिँ। तेस्रो नम्बरमा छ छाती। छाती चाहिँ तपाईँको नफुलाइकन अन्य जस्तै अब सशस्त्र पुलिस भयो त्यसमा चाहिँ नफुलाइकन 32 हुनुपर्छ। सशस्त्र पुलिस अथवा आर्मी तिनैवटामा नफुलाइकन 32 इन्च र फुल्याउँदाखेरि 34 इन्च हुनुपर्छ। यसको मतलब 2 इन्च चाहिँ फुलिनुपर्छ छाती। तपाईँको यो चौडा यो भाग फुलिनुपर्छ, 2 इन्च फुलिनुपर्छ। केटीहरूको हकमा चाहिँ त्यस्तोहरू छातीको नापहरू हुँदैन साथीहरू, केटाहरूको हकमा मात्रै छाती फुल्याउने हुन्छ। अनि त्यस पछाडि जस्तै फेरि एकचोटि सुन्नु होला साथीहरू, छाती तपाईँहरूको केटाहरूको आर्मीमा जब गर्दै हुनुहुन्छ, जब गर्न चाहनुहुन्छ र तपाईँ बीयरीङ चेकको समस्या हुनुहुन्छ, समस्या छ तपाईँलाई यदि भने के के हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई जिज्ञासा छ भने चाहिँ यो भिडियो हेर्नुहोला। तसर्थ पुनः तपाईँहरूको छाती चाहिँ 30 इन्च ए 32 इन्च हुनुपर्छ नफुलाइकन, फुलाउँदाखेरि 34 इन्च कम्तीमा पनि हुनैपर्छ साथीहरू। यसको मतलब फुल्याउँदाखेरि 2 इन्च फुलिनुपर्छ। त्यस पछाडि आउँछ बीयरीङ चेकमा अर्को तेस्रो नम्बरमा आउँछ साथीहरू, भन्छ अब नक्नीहरू आउँछ, नक्नी आउँछ। नक्नी भनेको चाहिँ घुँडा जोल्ठिन्छ कि जोल्ठिँदैन। अब हात यस्तरी यो गर्दाखेरि हात यो यस्तो सिधै ट्याक्क यो पुरा जोल्ठिन्छ जोल्ठिँदैन, हातको यो औँलाहरू के मर्केको छ के भएको छ हो त्यस्तोहरू आउँछ। अनि त्यस पछाडि यो नक्नी भनेको चाहिँ यो घुँडा जोल्ठेको छ कि छैन हो त्यो आउँछ। घुँडा पनि धेरै पनि पुरै पुरा फारिनु पनि हुँदैन र पुरा झ्याप्पै जोल्ठिनु पनि हुँदैन, किनभने त्यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूको धनुषटङ्का रोग लागेको हो यस्तोहरू सम्भावना हुन्छ क्या मान्छेहरूलाई, त्यही भएर चाहिँ त्यस्तो हुनु पनि हुँदैन। नक्नी पछाडि अब त्यस पछाडि त्यो त्यही नक्नीभित्रै चाहिँ तपाईँहरूको यो हातहरू यो अनइभन चेस्ट भन्छ, यो चेस्ट यता यता त्यस्तो तलमाथि छ भने पनि तपाईँहरूको फालिनुहुन्छ। अनि त्यस पछाडि भयो आँखा झिम्काउन आउने, यो जस्तै अब दायाँ हात चलाउनेले चाहिँ बायाँ आँखा, यो दायाँ हात, म दायाँ हात चलाउँछु यस्तरी ड्याम ड्याम, र दायाँ हात चलाउँछु भने देब्रे आँखा झिम्क्याउनु पर्ने हुन्थ्यो पहिले पहिले, र देब्रे हात चलाउँथ्यो भने दाहिने हात दाहिनेको झिम्क्याउनु पर्ने हुन्थ्यो। तर अहिले चाहिँ दुइटै आँखा झिम्क्याउन सक्नुपर्ने हुन्छ। दुइटै आँखा झ्याप्पै होइन, फर्स्टमा एउटा आँखा अनि फेरि अर्को आँखा झिम्क्याएपछि अर्को आँखा हो यस्तो झिम्क्याउन सक्नुपर्छ। हो त्यो झिम्क्याउनु भएन भने पनि तपाईँ फेल हुनुहुन्छ। अनि त्यहाँदेखि यो स्ट्रेट गर्दाखेरि यो हातहरू एकदम गडामगुडुम भाँचिएको ओरेको, तपाईँहरूको शरीरको कुनै पनि भागमा चोटपटक देखिएको हुनुहुन्छ। अनि त्यस पछाडि शरीरको कुनै पनि भागमा मुसाहरू अनगिन्ती रूपमा भएको छ भने पनि तपाईँहरू त्यस्तै बीयरीङ चेकमै तपाईँहरू जानु के भन्छ फालिनुहुन्छ अथवा अनसेलेक्ट हुनुहुन्छ, भनेको रिटर्न हुनुहुन्छ। त्यस पछाडि त्यही नक्नीभित्रै पर्दछ दाँतहरू साधारण चेक जाँचहरू पर्छन्, त्यस साधारण चेक जाँचहरू पर्छ। हो त्यसमै चाहिँ पर्छ तपाईँहरूका यहाँ दाँत किराले खाएको छ भने पनि तपाईँहरू फालिनुहुन्छ। अनि त्यस पछाडि अनि दाँत किराले खाएको छ, दाँत मिलेको छैन, दाँत एकदम यता गर्दाखेरि फारिएको छ, दाँतहरू धेरै फारिएको छ, नराम्रो देखिएको छ, अब बङ्गारा धेरै आएको छ, यता निक्लेको छ भने पनि तपाईँहरू फालिने चान्स धेरै हुन्छ होइन, फालिनुहुन्छ। त्यसलाई चाहिँ दाँतलाई मिलाउन सकिन्छ, फेरि मिलाउन सकिन्छ। हो त मिलाएको डेट चाहिँ तपाईँको कम्ती पनि 6 महिना 1 वर्ष चाहिँ भन्दा बढी भएको हुनुपर्छ। कुनै पनि चिज गरेको, जस्तो तपाईँलाई हाइड्रोसिलै छ भने पनि हाइड्रोसिलको उपचार गरेको चाहिँ 1 वर्ष पनि 1 वर्षभन्दा चाहिँ बढी भएकै हुनुपर्छ। अनि मात्रै तपाईँको उचित खालको के तपाईँले डकुमेन्ट ल्याउनु भयो भने चाहिँ तपाईँले र त्यहाँ पेस गर्नु भयो भने चाहिँ तपाईँले त्यस्तोको पनि भिन्न पाउनुहुन्छ, त्यस्तो मान्छेले पनि त्यस्तो हुन्छ साथीहरू। अनि त्यस पछाडि तपाईँको केस चाहिँ यस्तो केस भयो, तपाईँको केस एकदम पुरै फुलेको छ भने पनि तपाईँहरूले भिन्न पाउनु हुँदैन। अनि त्यस पछाडि तपाईँको यो टाउकोमा कुनै पनि खतहरू छ, चोटपटक छ भने पनि तपाईँहरूले हेर्न के भन्छ भिन्न पाउनुहुन्न। त्यहाँदेखि त्यस पछाडि तपाईँको आँखाको टेस्ट पनि हुन्छ, त्यसमा अलिक आँखाको टेस्ट पनि हुन्छ। आँखाको टेस्टमा चाहिँ कलर भिजन छ छैन यस्तो टिकटिक कलरहरू राखिदिएको हुन्छ, त्यसमा अङ्कहरू हुन्छ, त्यो चिन्न पर्ने हुन्छ। कलर भिजन परीक्षण हुन्छ। अनि त्यस पछाडि सानो चिजहरू पढाउन लाउँछ। अनि त्यसमा त्यो अकमकिएर बोल्नुभयो, जिब्रो लडबडाएर बोल्नुभयो, जस्तै अब भकभकिएर बोल्नुभयो तपाईँ, भकभक हुन्छ नि त मान्छेहरू, कतिपय मान्छेहरू भिन्न चाहेर मात्रै पनि हुँदैन, कतिपय मान्छेहरूलाई भकभके त्यस्तो पनि हुन्छ। हो त्यस्तोमा पनि तपाईँहरूलाई अनसेलेक्ट गरिदिन्छ। अनि त्यस पछाडि साधारण चेक जाँचमै अब भित्री अङ्गहरू पनि चेक जाँच हुन्छ। त्यस्तोमा तपाईँहरूलाई अब जस्तै अब हाइड्रोसिल भयो, पाइल्स भयो, फिस्टुला भयो इत्यादि खालको भित्री रोगहरू छ भने तपाईँहरूलाई त्यति बेला त्यहीँ सामान्य चेक जाँचमै निकालिदिन्छ। र तपाईँहरूको खुट्टाको यो पाइतालाको भाग पानी जस्तै उदाहरणको लागि पानी झ्याप्प टेक्नुहोस् र पुरै छ्याप्प टेक्दाखेरि भुइँमा टेक्दाखेरि ओभानो ठाउँमा झ्याप्प टेक्दाखेरि पुरै झ्याप्पै फ्ल्याटै टेकियो, पुरै यो खुट्टाभरिकै सबै पन्जा आयो, त्यस्तो आयो भने तपाईँ फेल हुनुहुन्छ। किनभने त्यस्तो भएको राम्रो होइन, मतलब त्यसको यस्तो यसरी टेकेको हुन्छ, टेक्दाखेरि अलिकति चाहिँ भागको त्यो जस्तै अब यस्तो हुन्छ नि त्यो आकार पुरा फ्याटै पुरै यस्तरी पुरै स्ल्याब भएर हुनु हुँदैन, जस्तै यस्तो हल्का उठेको हुन्छ, हो त्यस्तो उठेकै हुनुपर्छ, त्यस्तो हुनुपर्छ साथीहरू। र त्यस्तो हुन्छ। अनि त्यस पछाडि कानको पनि चेक हुन्छ। यदि तपाईँ कान अलिक कम्ती सुन्नुहुन्छ भने पनि कान सफा गरेर जान सक्नुहुन्छ, कानहरू सफा गर्नुपर्ने हुन्छ। त्यस्तै हो बीयरीङ चेकमा त्यस्तै समस्याहरू हुन्छ मान्छेको, कतिपय मान्छेहरूको। अधिकांश मान्छेहरू चाहिँ बीयरीङ चेकमै फालिने गर्दछन् साथीहरू। तसर्थ बीयरीङ चेकको लागि चाहिँ एकदम तयारी भएर जानुपर्ने हुन्छ साथीहरू। बीयरीङ चेकमा चाहिँ अनि त्यस पछाडि आउँछ ट्याटो। बीयरीङ चेकमै आउँछ ट्याटोहरू। तपाईँको यदि छालामा शरीरको कुनै पनि भागमा ट्याटो छ भने त्यो ट्याटोलाई चाहिँ हटाउन पनि सकिन्छ साथीहरू। अहिलेको जमानामा चाहिँ हटाउन सकिन्छ, पहिले पहिले सकिँदैन थियो तर अहिले सकिन्छ। हो त्यो ट्याटोहरूलाई चाहिँ हटाएर मात्रै जानु होला, नत्र भने तपाईँ सिधै अब फालिनुहुन्छ। जस्तै तपाईँहरूले अब जस्तै खैरो, अहिलेको जमानामा त खैरो कपाल लाउनु गर्ने, रातो कपाल पाल्ने दुनियाँ थरीको जस्तै छ नि त। हो त्यस्तो छ भने पनि तपाईँको कपाल त्यस्तो छ भने अनि लामो यत्रो जगल्टा जुगुल्टी कपाल छ भने हो यस्तो छ भने पनि तपाईँहरूलाई अनसेलेक्ट गरिन्छ। तपाईँहरूलाई थाहै होला, first impression is last impression हो। तपाईँको फर्स्ट इम्प्रेसन नै भएन भने लास्ट इम्प्रेसन हुँदैन भन्ने तरिकाले, तौर तरिकाले आर्मीहरूले अथवा पुलिसहरूले अथवा सशस्त्रको अलिक ठुलो मान्छे जुन चाहिँ भर्ना परीक्षणमा चाहिँ आइरहेको मान्छेले चाहिँ निकालिदिन्छ अथवा अनसेलेक्ट गरिदिन्छ र रिजेक्ट हुनुहुन्छ तपाईँ। हो त्यस्तै हुन्छ। त्यति कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राखेर जानुभयो भने अनि तपाईँको हात खुट्टाहरू कहीँ पनि भाँचेको हुँदैन। जस्तै यसो स्ट्रेट गर्दाखेरि स्ट्रेट हुनुपर्छ पुरा सिधा। अनि यो अनइभन चेस्ट भनेको चाहिँ अघि मैले भनिहालेँ, चेस्ट यो तलमाथि हुनु हो। अनि यो अनइभन चेस्टमा चाहिँ यो यस्तो हुन्छ क्या, तलमाथि यो काँध तलमाथि हुन्छ। यो काँध तलमाथि भयो भने पनि तपाईँहरू अनसेलेक्ट हुनुहुन्छ। अनि हेर्दै मान्छे हेर्दै कुरूप खालको देखिएको छ। अनि त्यस पछाडि अब हुन्छ नि त हेर्दै अब 1500 के भन्छ मान्छे भनेको 18 वर्षदेखि माथि 22 वर्षभन्दा नकटिएको मान्छेहरू जाने हो त्यहाँनिर। अब 18 र 22 वर्षको बिचको मान्छे, जस्तै 19-20 को मान्छे अब एकदम हेर्दाखेरि 30-32 वर्षको मान्छे जस्तो देख्यो भने त्यस्तो मान्छेहरूलाई पनि आर्मी अथवा कुनै पनि त्यस्तो जबमा चाहिँ लिँदैन, फालिदिन्छ साथीहरू। तसर्थ लायकदारहरूलाई लिन्छ साथीहरू। अनि त्यस पछाडि अर्को नम्बरमा छ साथीहरू नक्नीमा भित्रै पर्ने चाहिँ नेक्स्ट नम्बरमा छ साथीहरू। त्यो यस्तो अब जस्तै भनौँ यो हातहरू एकदम नभाँचिएको हुनुपऱ्यो, हात खुट्टा कहीँ पनि नभाँचेको, जस्तै अब शरीरमा कुनै पनि घाउ खटिराहरू अङ्गभङ्ग नभएको हुनुपऱ्यो, त्यस्तोहरू हुनुपर्छ साथीहरू। अनि त्यस्तै त्यस्तै हो साथीहरू, एकदम तपाईँहरूले ध्यान दिएर गर्नुहोला, गर्नुहुन्छ। त्यो अनुसारको प्र्याक्टिस गरेर जानुपर्छ भने तपाईँहरूले पक्कै पनि पास गर्नुहुन्छ। अनि त्यस पछाडि टाउकोमा कुनै पनि चोटपटक छ, तपाईँको टाउकोमा चोटपटक छ, खत छ भने तपाईँहरू त्यसमा पनि रिजेक्ट हुनुहुन्छ। दाँत नमिलेको त झन् दाँत नमिलेको भइगयो, त्यसमा पनि रिजेक्ट हुनुहुन्छ। अनि त्यस पछाडि तपाईँको अनइभन आँखा पनि तलमाथि टेढोमेढो भयो भने पनि तपाईँहरू अनसेलेक्ट हुनुहुन्छ। त्यति भन्दै आजलाई चाहिँ अन्य भिडियोहरू अरू नेक्स्ट भिडियोमा अरू अरू आर्मीको जानकारी दिनेछु। आजलाई चाहिँ यति नै गर्न चाहन्छु साथीहरू। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को आर्मीको नेक्स्ट भिडियो जस्तै अब छातीहरू निकाल्नु हुन्छ नि त मान्छेलाई, यो यता निकाल्न नआउने, अब जस्तै छाती अब 32 पुर्याउनु पर्ने त्यति पनि मान्छेहरूको कतिपय मान्छेहरूको नपुग्न सक्ने हुन्छ। जस्तै अब पुरै वेट बढी भएको हुन्छ मान्छेहरूलाई, त्यस्तो छ भने पनि अनि मान्छेहरूलाई कसरी 6 एप्सहरू निकाल्ने, यस्तो यस्तो भिडियोहरू पनि म नेक्स्ट नेक्स्ट भिडियोमा हालिदिँदै आउनेछु साथीहरू। आर्मीको चाहिँ आर्मी अथवा यस्तो जस्तै त्यस्तो मिलिट्री फोर्सको चाहिँ जबको चाहिँ भिडियोहरू म तपाईँहरूलाई हालिदिइरहनेछु साथीहरू। अब जस्तै अब त्यो हुन्छ नि त यो जिउ कसरी फुल्याउने, अनि त्यो जस्तो अब ट्याटुहरू कस्तो कस्तो ठाउँमा मेटाउँछ, कहाँ कहाँ गएर मेटाउने हो, यस्तो कुराहरू नेक्स्ट भिडियोमा हाल्नेछु भन्दै आजलाई चाहिँ यति नै गर्न चाहन्छु, यति नै गर्न चाहेँ आज चाहिँ। हस् साथीहरू, धन्यवाद, बाई बाई साथीहरू।